दर्शन गर्न हजुर रामदार 2 किलोको छ। मंगलबार मंगलबार आउनुहुन्छ अनि उहाँले चाहिँ राम्रो राम्रो लाग्यो भने चाहिँ तरकारी लानुहुन्छ क्या, गाजर काँक्रा। रास हामीले कहिले पनि भात खानुहुन्न। कहिले 50को लाने? ल ल यति हालिदिएँ, ल ल 50 रुपियाँ देऊ ल। कहिले काहीँ एउटा यसो त्यहाँ आएको बेला एउटा डल्लो मोमो हाल्नु न सकियो नि फेरि जा। पैसा ठुलो कुरो होइन हो, तपाईँको भयो त्यस्तो। ल भोलि पनि आउनु दिदी, भोलि किन आउनु, पछि आउनु। अब चिप्ली भिन्डी लाने, ड्याम ड्याम 2 किलो चिप्ली भिन्डी लाने, दाल साल केही पकाउनु पर्दैन, मुखा हाल्ने बित्तिकै सिधै पेटा पुग्छ। 1 किलो चामलको भात सर्लकै जान्छ। यो 1 किलो भयो। के भन्नु दिदी, व्यापार हो मेरो घर परिवार, मेरो अफिस भनेको मेरो के अरे मेरो आफिस भनेको मेरो खोइ के के जाति भनेको यही हो मेरो। यसैले मैले भात खानुपर्छ, मुखामा लाउनुपर्छ। हजुर 50 रुपियाँ सिको लाएर तपाईँलाई सुन न, बुद्धि छैन रे, 50 रुपियाँ दिनु छैन, 80 रुपियाँ। सासेले 700मा 20 रुपियाँ दिनुपर्ने, 100को हालेको धनियाँ। ल ल 1 किलोमा पुऱ्याएर दिन्छु नि, चिन्ता नगर न। नभए त म यो त 140 छ भने त मैले 100 रुपियाँ किलो दिएको। मेरोमा कति राम्रो छ नि तरकारी। यो लगेको दिन मलाई ए सुन न, ए होइन, ए पर्ने त के अरे एउटा कुरो भन्नु कुरो के, यो मकै बोडी लगेको जस तपाईँले कुनै पसलमा, मेरो पसलमा नभने कहीँ पनि यो किनेको दिन तपाईँले फोन गरेर सिधै भनिदिनु मैले मकै बोडी ल्याएको छु। यो त तपाईँहरूले घरमा यस्तो के साथी टुप्पा चापी केलाएर फाल्नु पर्दैन, राम्रो छ। हजुरको जय होस्। यो काँचो आँप लाने फक फक चारतिर पारेर नाङ्लामा के अरे कराईमा त तोरीको तोरी भुट्टी अनि नाङ्लामा दर्र तोरीको त्यो दाना दर्काएर अनि त्यो आँपमा ल्याप ल्याप दल्दिने, दुई घाम सुकाएर। ए रास हामीले मंगलबार मंगलबार यहाँ आउनुहुन्छ यो गणेश स्थान दर्शन गर्न। हजुर रामदार 2 किलोको छ। मंगलबार मंगलबार आउनुहुन्छ अनि उहाँले चाहिँ राम्रो राम्रो लाग्यो भने चाहिँ तरकारी लानुहुन्छ क्या, गाजर काँक्रा। रास हामीले कहिले पनि भात खानुहुन्न। कहिले 50को लाने? ल ल यति हालिदिएँ, ल ल 50 रुपियाँ देऊ ल। कहिले काहीँ एउटा यसो त्यहाँ आएको बेला एउटा डल्लो मोमो हाल्नु न सकियो नि फेरि जा। पैसा ठुलो कुरो होइन हो, तपाईँको भयो त्यस्तो। ल भोलि पनि आउनु दिदी, भोलि किन आउनु, पछि आउनु। अब चिप्ली भिन्डी लाने, ड्याम ड्याम 2 किलो चिप्ली भिन्डी लाने, दाल साल केही पकाउनु पर्दैन, मुखा हाल्ने बित्तिकै सिधै पेटा पुग्छ। 1 किलो चामलको भात सर्लकै जान्छ। यो 1 किलो भयो। के भन्नु दिदी, व्यापार हो मेरो घर परिवार, मेरो अफिस भनेको मेरो के अरे मेरो आफिस भनेको मेरो खोइ के के जाति भनेको यही हो मेरो। यसैले मैले भात खानुपर्छ, मुखामा लाउनुपर्छ। हजुर 50 रुपियाँ सिको लाएर तपाईँलाई सुन न, बुद्धि छैन रे, 50 रुपियाँ दिनु छैन, 80 रुपियाँ। सासेले 700मा 20 रुपियाँ दिनुपर्ने, 100को हालेको धनियाँ। ल ल 1 किलोमा पुऱ्याएर दिन्छु नि, चिन्ता नगर न।